स्वागत छ। होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि होइन, सो निकेशको याद आउँछ, त्यही भएर मलाई हाँस उठ्छ है।
ओके।
अहिलेसम्म त मैले कसैलाई प्रपोज पनि गरेको छैन होइन। सो प्रपोज गर्नेहरूको नि रिजेक्ट गरिदिन्छु। रेखा दी, सायद तपाईँ जस्तो नारी
After long time then it's not possible नि त।
यति फटा शब्द छ, यति नेगेटिभ वर्ड छ। कुनै कुनै पत्रकारहरूले चाहिँ वाहित कुराहरू पनि धेरै सोध्ने गर्नुहुन्छ। निरज, तिमी यहाँ के गर्दैछौ नि?
आज त म यस्तो खुसी भएर आएको छु कि होइन, आज म त्यो गुरास नानी भन्ने छ नि एकजना, उहाँ एकदम सामाजिक सञ्जालमा भाइरल हुने, उहाँको लागि इन्टरभ्यू लिन भनेर म जाँदैछु नि। तिमी कहाँबाट आएको आज?
अरे मै हो त गुरास नानी।
ओ my God, गुलाबको फुल, आहा, एकदम खुसी भयो म त।
तिमी हुन त एउटा पत्रकार हो, तिमी एकदमै तिम्रो बोल्ने शैली मलाई मनपर्छ। सो आज मैले तिमीलाई नै भेट्न खोजिराखेकी थिएँ, तर ठ्याक्कै मेरो भाग्यले होला।
हो र? खासमा ओ भाइ मुझे मारो मुझे मारो भन्ने मात्रै आउँछ नि।
Subscribe now and press the bell icon. Never miss an update.
Hello and नमस्ते दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल। म छु साथमा निरज खड्का। आज हामीसँग एक स्पेसल गेस्ट हुनुहुन्छ, तपाईँहरूले नै मन पराइदिनु भएको हँसेली रसेली नानी गुरास नानी। आज चाहिँ उहाँसँग स्पेसल भेटघाटको लागि आएको छौँ। किन पनि भन्दाखेरि उहाँले एकदमै राम्रो अभिनय गर्नुहुन्छ, जनताले मन पराएको अवस्थामा उहाँको भिडियो धेरै सेयर भएको छ, या पोजिटिभ होस् या नेगेटिभ वेमा। सो आज यही अभिनय उहाँको घरसम्म पुगेर लिन आएका छौँ। सो आजको लागि अभिनय गरेर देखाइदिनुहुन्छ नि, तयार हुनुहुन्छ?
कस्तो टपिक हो?
लाइक म तपाईँलाई टपिक दिन्छु नि।
Okay.
So first of all त तपाईँ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि?
हजुर।
अहिले मैले यो कुरा सबै खुलाउन चाहेन होइन।
हजुर।
सो आफ्नै काममा अब चाहिँ बिजी हुन्छु। सो मैले आफ्नै कामको लागि पनि मैले अफिसलाई छोडिसकेको छु। पहिला मैले हेल्थ केयरमा काम गर्थेँ भने सो त्यो जबलाई छोडेर मेरो पर्सनली काम छ।
ओके। ओके, मैले बुझ्न चाहेको कुरा चाहिँ तपाईँ पढ्न चाहिँ कतिमा पढ्नुहुन्छ, पढ्नुहुन्थ्यो कि या पढ्दै हुनुहुन्छ या छोडिसक्नुभयो या कुन कस्तो छ त्यसको अवस्था?
म पढ्दिनँ होइन, सो 10 पास हो मेरो। त्यति।
के 10 पास भनेपछि तपाईँलाई यो कलात्मक क्षेत्रमा, यो फिल्मी जगत अथवा यो रमाइलोको दुनियाँ भनौँ न त, इन्टरटेनमेन्टको दुनियाँमा छिर्नको लागि चाहिँ कोबाट इन्सपायर हुनुभयो, कोबाट प्रेरित हुनुभयो अथवा कसरी यस फिल्डमा लाग्नुभयो?
पहिल्यैदेखि अलिअलि नाच्ने गाउने त गर्थेँ।
ओके, भनेपछि डान्सर पनि हुनुहुन्छ? आहा, कति खतरा हुनुहुन्छ त तपाईँ।
सो पछिल्लो समय चाहिँ मैले फिल्महरू एकदमै रुचाउँथेँ, फिल्महरू हेर्दै जान्थेँ। सो हाम्रो नेपाली नायिकाहरूको क्यारिकेचरहरू गर्ने होइन, त्यसरी चाहिँ सो एकदमै मलाई मन परेको रेखा थापा होइन, रेखा थापा दिदीको एक्टिङहरू गर्थेँ।
ओके।
अनि त्यस कारणले नै रेखा थापाको एक्टिङैबाट पनि म बाहिर
ओके, उहाँबाट इन्सपायर भएर यो फिल्डमा लाग्नुभयो भनेपछि एउटा रेखा थापाज्यूको एउटा सानो अभिनय गरेर देखाइदिनुहोस् न हाम्रो दर्शक महानुभावलाई, छोटो मिठोवाला है त। ओके, रेखा थापाजीलाई नै एउटा भनौँ न, उहाँलाई रिलेटेड उहाँलाई एउटा म्यासेज टाइपको एउटा गरौँ न त।
ओके। रेखा दी, सायद तपाईँ जस्तो नारी, सबै नारीहरू यो देशमा जन्मिएको भए यो देशमा कति विकास हुन्थ्यो होला। तपाईँ जस्तै मन भएको, तपाईँ जस्तै आँट भएको सबै नारी भइदिएको भए हाम्रो देशमा किन घटना घट्थ्यो होला? नारीहरू किन पल पल पीडामा बस्थे होला? दिदी, हामी जन्मिने एउटै कोख त होइन, फरक कोख भए पनि हाम्रो मन एउटै रहेछ।
हामीमा नेपाली स्वच्छ मन भएको हामी नेपाली नारी हो। छोरी मान्छे जन्मिनु कि तपाई जस्तै मन भएको। आज मैले तपाईको हरेक अभिनय देख्दा मैले आफैले नारी भएको गर्व गर्नेछु। सायद सबैको रगत त एउटै हुन्छ, तर त्यसमध्ये एउटै नसामा बोक्ने तपाई र म पर्यो। त्यसमा मैले प्राउड फिल गर्नेछु दिदी, proud feel. I am very happy so much Rekha दी।
म त भन्ने शब्दै छैन कि दर्शकबिन, के भन्नु, तपाईँहरू चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला है दर्शकबिन। सो मैले त यो काम चाहिँ मैले दर्शक महानुभावहरूलाई छोडिदिएँ कि उहाँहरूले चाहिँ कस्तो कस्तो प्रतिक्रिया दिनुहुन्छ भनेर। सो तपाईँलाई चाहिँ अब नेपाली हिरोहरूमध्ये को मनपर्छ भन्नुभयो तपाईँले?
निखिल उप्रेती हो, निखिल उप्रेती।
मैले तपाईँको केही कुराहरू पनि सुनेको थिएँ सामाजिक सञ्जालमा, टिकटकमा पनि केही कुराहरू भाइरल भएको थियो। सो तपाईँले शाहरुख खान हो कि सलमान खान समथिङ भेट्नुभएको हो कि मेसेज गर्नुभएको भन्ने कुरा आएको थियो, के हो ए स्पष्टीकरण दिनुहोस् न।
खास यो त त्यस्तै भेट त भएको छैन होइन, हामी बोलेको नि छैन होइन। सो यस्तै मिडियाकै पत्रकारहरूले मलाई सोध्यो, तपाईँहरूले हिन्दी मुभीको चाहिँ एक्टर रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ भन्नुभएको थियो होइन।
हजुर हजुर
मैले सो सलमान खान, मैले त्यो पनि सो पछिल्लो समयमा भेट भयो भने उहाँलाई चाहिँ मैले एउटा फ्रेन्डसिप बनाउन सक्छु भनेको।
भन्नुभएको थियो।
हजुर, जस्तै अहिले टिकटकहरूमा चाहिँ के छ भन्दाखेरि यो इन्टरभ्यूहरू पनि तानेर त्यो के के गराउने होइन। सो अहिले त्यस्तै खालको एकदमै मान्छेहरूको अरूलाई हँसाउने त्यस्तो खालको गर्नुहुन्छ एडिट गरेर। सो त्यस्तै भएको हो।
टिकटकमा त के हो यस्तो तपाईँको भिडियो आउँछ नि लास्टमा, ओ भाइ मुझे मारो मुझे मारो भन्ने मात्रै आउँछ नि, यो हो त्यस्तो खालको ट्रोल चाहिँ नबनाउनुहोस् भन्न चाहनुहुन्छ क्या?
हजुर, I don't like this troll.
यो ट्रोल बनाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सर्ट म्यासेज
स्टार्टिङमा त अब धन्य
एकदम राम्रो छ एकदम गर्नु भन्नुहुन्छ कि हो अबदेखि नगर भन्नुहुन्छ?
नगर्नु भन्छु मैले चाहिँ होइन। सो अलिकति कस्तो खालको भन्दा पनि अलिकति राम्रो खालको बनाउने हो भने नि जुन जुन मैले बोलेको शब्दहरू छन् त्यो पुरै नेगेटिभ बनाइदिन्छन् होइन। अनि त्यही कारणले पनि नबनाउनु भन्।
ओके, सो तपाईँको भिडियोहरू कति रोस्ट पनि भइरहेको छ, सो के भन्न चाहनुहुन्छ, रोस्ट गर्नु ठिक हो या गलत? म त मेरो भिडियो पनि कति रोस्ट भएको छ है दर्शकबिन। ओके, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
गर्न त गर्नु, तर पोजिटिभ रूपले गर्नु, म यही भन्छु।
ओके, पोजिटिभ वेले गर्नुपर्छ। सो अब भ्यालेन्टाइन डे पनि आउँदैछ होइन, सो शिवरात्रि पनि आउँदैछ, सो कुन चाहिँ रोज्नुहुन्छ?
मैले कुनैलाई रोज्दिनँ, कुनै पनि, दुवैटा फ्लप।
किन दुइटै फ्लप किन होला?
यस, मलाई त्यस्तो
इन्ट्रेस्ट लाग्दैन भनौँ न डाइरेक्ट भन्नुपर्दा।
इन्ट्रेस्ट लाग्दैन त्यस्तोमा। हजुर।
सो भ्यालेन्टाइन डे आउँदैछ, मानौँ तपाईँको अगाडि कोही एउटा यस्तो ह्यान्डसम केटा आएको छ होइन, तपाईँको अगाडि तपाईँले लास्ट मन पराउनुहुन्थ्यो पहिलादेखि नै फेसबुकमा चाहिँ, तपाईँले डाइरेक्ट फेस टु फेस भेट्नुभयो त्यो मान्छेलाई, त्यो केटालाई। सो भ्यालेन्टाइन डेकै दिन थियो, त्यो एक्लै बसिरहेको थियो, मानौँ त्यो अब कुनै एउटा मन्दिरमा एक्लै बसिरहेको थियो, तपाईँ जाँदा जाँदै त्यो उसलाई देख्नुभयो, ऊ चाहिँ मोबाइल चलाएर बसिरहेको थियो होइन, तपाईँले एकदम मन पराउने, फलो गर्ने, फेसबुकमा टिकटकमा सबैमा फलो गर्ने। सो उहाँलाई के भन्नुहुन्छ, कसरी प्रपोज गर्नुहुन्छ? एउटा गरौँ न, प्रपोज गरौँ है त उहाँलाई।
सो मैले अहिलेसम्म त कसैलाई प्रपोज पनि गरेको छैन होइन। सो प्रपोज गर्नेहरूको नि रिजेक्ट गरिदिन्छु।
ओके, आज चाहिँ एउटा गरौँ न त, फिल्मीमा त हो नि मजा भने। ओके ठिक छ,
सो नाम चाहिँ के भनौँ?
नाम एउटा कुनै दिनुहोस् न, नाम कसको दिउँ, कसको दिउँ नाम? क्यामराम्यानलाई भन्नु पर्ला जस्तो छ। क्यामराम्यान कसको नाम दिँदा ठिक हुन्छ? Harish. Okay Harish.
Okay, Valentine day भन्नुभयो होइन?
ओके,
ओके, हरिश, सत्य तिमीलाई मैले प्रपोज गरिरहेकै हो, तर आज प्रेम दिवस विशेष दिन छ। के तिमीले मलाई माया गर्छौ? माया त सबैमा हुन्छ, आफ्नो साथीबीच, आफ्नो परिवारबीच माया त हुन्छ। मैले तिमीलाई के जीवनसाथी बनाउन सक्छु हरिश? जबदेखि तिमीलाई देखेँ नि तबदेखि मलाई नै कस्तो फिल भइरहेछ। मलाई जबसम्म लाग्छ म को बन्ने, यदि तिमीले मेरो प्रपोजलाई एक्सेप्ट गरेनौ भने मैले जुन कुनै दिन आफैले आफैलाई पनि बिर्सिनेछु। त्यति धेरै माया गर्दा पनि तिमीले मेरो प्रपोजलाई एक्सेप्ट गर्दैनौ भने तिमीले जे भन्छौ म त्यही मान्न तयार छु। तिम्रो लागि ज्यान पनि दिन तयार छु हरिश, ज्यान पनि दिन तयार छु।
हरिश तिम्रो लागि ज्यान पनि दिन तयार हुनुहुन्छ, के छ विचार हरिशजी? हाम्रो क्यामराम्यानजी के छ विचार भनिहाल्नुहोस् है। सो पक्कै पनि एकदमै रमाइलो थियो है। तपाईँको एक्टमा होइन एउटा मिठास पाइन्छ क्या। सो तपाईँको एउटा छुट्टै मिठास जस्तो मान्छेले जे सोचोस् तर एउटा मिठास छ होइन, एउटा के भन्ने नेगेटिभ वे होस् या पोजिटिभ, तर मलाई चाहिँ राम्रो लाग्छ।
सो तपाईँलाई नै नराम्रो लाग्यो भने त होइन, हाम्रो
मलाई नराम्रो लागेको होइन, त्यस्तो होइन, तर कहिलेकाहीँ अब ओभियसली हाँस्नु त मन लाग्ला होइन। त्यो एक्ट गर्दाखेरि ओभियसली मेरो साथीले एक्ट गर्यो भने पनि फेस टु फेस एक्ट गर्यो भने हाँस उठ्नु त्यो नर्मल कुरा हो होइन। जस्तो मैले गरेँ भने मैले फर्स्ट टाइम कहिले मैले गरेँ भने तपाईँ हाँस्नु होला, त्यो एउटा पोजिटिभ वेमा लानु पऱ्यो नि त होइन र?
यस हाम्रो नेपाली समाजमा चाहिँ के छ भन्दा होइन,
पोजिटिभ कुरालाई यस्तो, ए नेगेटिभ कुरालाई यस्तो माथि होइन,
अब आजभोलि पनि मैले सो कसकोमा एउटा सजेसन पनि मैले दिनुपर्ने छ सम्पूर्ण नेपालीहरूलाई होइन।
खोला बग्छ। ओके
कुन सजेसन भन्दाखेरि मिरा गुरुङ पनि एकदमै टिकटकमा राम्रो एक्टिङ गर्ने मान्छे रहेछन्। सो रेखा थापा जस्तै कोठी पनि भएकी रहेछन् होइन।
ओके
सो एक्टिङ नै रेखा थापाकै गर्ने रहेछन्, क्यारिकेचर हुने एक्टिङ चाहिँ गर्छिन्। सो उहाँको कमेन्टमा मैले हेरेँ कि होइन, यति फटा शब्द छ, यति नेगेटिभ वर्ड छ कमेन्टमा चाहिँ, यति नेगेटिभ छ होइन।
त्यहाँ कमेन्टहरू।
सो छविराज ओझा सरले पनि देख्नुभयो भने चाहिँ त्यो चाहिँ राम्रो मान्नुहुन्न होला होइन।
ओके,
यति धेरै नेगेटिभ वर्ड छ। मेरोमा पनि लेख्न त लेख्छन्, तर त्यस्तो अब शरीरको यस्तो अङ्ग उस्तो अङ्ग भनेर चाहिँ लेखाएको छैन अझैसम्म होइन। सो एकदमै मलाई के अरे
नराम्रो लागेको पक्ष
नराम्रो लागिरहेछ। सो म किनकि एउटा नेपाली नारी मान्छे भएको कारणले पनि सो नारी, म एउटा नारीले अर्को नारीलाई दुःख पर्दा न्याय दिलाउनुपर्छ, दिनुपर्छ भन्ने मेरो मान्यता छ। त्यस कारणले पनि अब हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ अब लेख्ने खासै तपाईँहरूलाई मैले भन्न चाहन्छु, सो तपाईँहरूले कमेन्ट चाहिँ लेख्नै पर्छ भन्ने छैन, तपाईँहरूलाई मन नपरे नहेरिदिनुहोस् होइन।
सकियो भने होइन,
सो त्यस्तो गऱ्यो भने राम्रो हुन्छ। उसको पनि जिन्दगीको सवाल हुन्छ। सो त्यस्तो गर्दै भने मलाई एकदमै रिस पनि उठ्छ होइन। सो नारी आफू नारीबाट मान्छे उत्पन्न भएको हुन्छ, नारीलाई नै त्यसो भन्यो भने I'm very sad, I'm very hungry.
नराम्रो। Okay, So तपाईँको अब हुन त यो कुरा आइहाल्यो। सो तपाईँको अब आफ्नो जीवन लाइफको कुरा गरौँ, तपाईँ भविष्यमा गएर चाहिँ के बन्न चाहनुहुन्छ?
अब भविष्यमा त के के बनिन्छ थाहा छैन होइन।
तर एउटा लक्ष्य हुन्छ नि,
पछिल्लो समयमा लक्ष्य त हुन्छ, तर लक्ष्यमा सफलता मिल्छ या मिल्दैन पछि
तर त्यो बाटो त गर्नु पर्ला नि त, प्रयास त गर्नु पर्ला नि।
प्रयास त गर्नुपर्छ अवश्य पनि। सो पछिल्लो समयमा
कस्तो तपाईँ फिल्म इन्डस्ट्रीमै जानुहुन्छ या अथवा कुनै एउटा निश्चित क्षेत्र हुन्छ नि, त्यो फिल्मलाई क्याचअप गरेर अघि बढ्ने भन्ने हुन्छ नि, केही छ तपाईँको?
मलाई चाहिँ जबसम्म लाग्छ होइन, सो हाम्रो नेपालमा धेरै गरिबीकरण छ नि, सो त्यस्तै मान्छेहरूलाई हेल्प गर्न पाए पनि खुसी हुन्छु।
ओके, Social work.
यस
ओके, सो मैले तपाईँको भिडियोहरू केही देखेको थिएँ जसमा पत्रकार साथी हुनुहुन्थ्यो, उहाँले तपाईँलाई नै अब एज अ के भनौँ त्यो नेगेटिभ इम्प्याक्ट पर्ने गरी इन्टरभ्यू लिएको जस्तो लागिरहेको थियो, एउटा कुनै भिडियो देखेको थिएँ। सो त्यो के ठिक थियो अथवा तपाईँ त्यो कुरालाई सम्मत भएर नै त्यो एक्सेप्ट गर्नुभएको थियो कि अथवा तपाईँलाई थाहा नपाएर त्यो भिडियो अपलोड भएको थियो?
खास कस्तो खालको भिडियो थियो? खासै धेरैवटा इन्टरभ्यू भएकोले मैले ठ्याक्कै यो इन्टरभ्यू भन्न चाहिँ।
फर्स्ट अफ अल तपाईँले जति पनि इन्टरभ्यू हुन्छ नि, त्यो इन्टरभ्यू दिनुभएको भिडियो आफूले आफू हेर्नुहुन्छ कि हुन्न?
हेर्छु,
सुरुदेखि अन्त्यसम्म हेर्नुहुन्छ?
सुरुदेखि अन्त्यसम्म मैले हेर्दिनँ होइन। सो टाइम भएको बेला सर्ट सर्ट टाइममा हेर्नु, नत्र हो भने म आफ्नै भिडियो के हेर्नु भन्यो हेर्दिनँ त्यति।
भनेपछि तपाईँले आफूले आफूले बोलेर चाहिँ मन पर्दैन क्या हो?
बोलेको त मनपर्छ, तर म यो बोलेको यस्तो बोलेको भन्ने त आफैले थाहा हुन्छ। त्यही भएर पनि त्यो एउटै कुरालाई चाहिँ बारम्बार रिपिट हुँदा चाहिँ मन पर्दैन मलाई होइन, रिपिट गरेको।
त्यो पक्कै पनि हो। कहिलेकाहीँ मलाई पनि त्यही हो, म आफ्नो भिडियो होइन फर्स्टमा कुनै भिडियो छ भने अब सुरु सुरुमा मिडिया लाइनमा छिर्नुभन्दा अगाडि एउटा भिडियो अपलोड हुँदाखेरि नि त्यसलाई 10 चोटि 100 चोटि हेर्थ्यो होला। अहिले त आफ्नो भिडियो हेर्न नि झ्याउ लाग्छ कि त्यस्तै हुन्छ होला पक्कै पनि तपाईँलाई पनि त्यो आफ्नो फेस कति हेरौँ जस्तो लाग्ने होला नि होइन?
हजुर,
ओके ठिक छ, कुनै मिठास छ भने त हेर्न मिल्छ के ओबेसी घरिघरि हेरिन्छ होला होइन?
खासै घरिघरि त होइन, दुई तिनचोटि हेरेपछि आफैलाई इरिटेट लाग्छ।
ओके, जाँदा जाँदै हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यसम्म रहेका छौँ। सो जाँदा जाँदै एउटा छोटो मिठो क्यारेक्टर अथवा एउटा प्रतिभा अथवा एउटा एक्ट के भनिन्छ, तपाईँले अघि भन्नुभएको थियो नि नेपालीमा अभिनय। ओके, सो एउटा अभिनय गरेर देखाइदिनुहोस् न, को रिलेटेड तपाईँले सबभन्दा बेस्ट फ्रेन्ड को हो भन्नु त?
हजुर,
बेस्ट फ्रेन्ड हो उहाँको लागि एउटा।
अहिलेलाई त सबैजना मेरो लागि बेस्ट नै हुनुहुन्छ।
ओके ल ठिक छ, त्यसो भए बेस्ट फ्रेन्ड छोडिदिनुहोस्, मेरै लागि गरिदिनुहोस् ल। ओके मेरो लागि है त। दर्शकबिन, आज गुरास नानीज्यूले मेरो लागि के भन्नुहुन्छ त? प्रतीक्षामा छु म। ओके मेरो लागि है त, म हाँस्छु या रुन्छु या जे गर्छु तपाईँले के भन्न पाउनुहुन्न, म तपाईँले जे भन्नुहुन्छ म यत्तिकै हेरेर बस्छु तपाईँलाई। मेरो लागि
सो तपाईँलाई त के भन्नु र होइन, सो पत्रकारहरू त अरूभन्दा पनि बाठो हुन्छन् त्यही,
आयो है, कडा ढिला आयो तर कडा जवाफ आयो है।
किनकि मैले पत्रकारको सङ्गत चाहिँ सानैदेखि पनि गर्दै आएको हो।
Okay first of all okay ठिक छ, पत्रकार मन पर्छ या पर्दैन? यस या नो?
पत्रकार एकदमै मनपर्छ होइन,
उहाँहरूले बोलेको, उहाँहरूले दिनुभएको न्युज फ्लो गरेको देखेर मनपर्छ कि पर्दैन भन्न खोजेँ। त्यो फेस त मन पर्ला नपर्ला, त्यो अब राम्रो देख्ला मन पर्ला, नराम्रो देख्ला मन नपर्ला, त्यो भएन, तर एज अ कामको हिसाबले भन्न खोजेँ।
कामको हिसाबले एकदमै पत्रकारहरू चाहिँ मनपर्छ होइन। कुनै कुनै पत्रकारहरूले चाहिँ वाहित कुराहरू पनि धेरै सोध्ने गर्नुहुन्छ।
सो मैले चाहिँ वाहियात कुराहरू सोधेको छु कि छैन?
अहिले त तपाईँले छैन होइन। सो योभन्दा फ्रन्ट इन्टरभ्यूहरूमा वाहित कुराहरू, पर्सनल कुराहरू, त्यस्तो धेरै कुराहरू पनि सोधिरहनुहुन्छ।
मैले जति पनि सोधिरहेको छु नि त्यो ठिक छ नि?
सो बोयफ्रेन्डहरूको बारेमा त्यस्तो सोध्ने कुरै पनि होइन होइन।
सो मैले पनि त सोधेँ जस्तो लाग्छ, मलाई त अब डर लाग्यो, अब मलाई के कारवाही होला है, गुरास नानीज्यूले मलाई के कारवाही गर्ला है दर्शकवीर, मलाई त डर लागिरहेको छ ला। ओके ठिक छ, अब हामी विषयवस्तुतर्फ आउँ न, केही रमाइलो थियो। सो आज मेरो लागि एउटा एक्ट, एउटा अभिनय।
ओके, तपाईँले भन्दै हुनुहुन्थ्यो, खासै मलाई त यो भ्यालेन्टाइन डे भन्ने त थाहा पनि छैन होइन।
ओके नेपालीमा प्रेम दिवस।
हजुर, थाहा पनि छैन कसरी मनाउँछन्, कहाँ गएर मनाउँछन्। अनि सो मैले अलिअलि फिल भन्दा पनि अलिकति आफ्नै आँखाहरूले देखेको, सो त्यही फिल गरेर चाहिँ मैले तपाईँलाई भन्नेछु।
ओके डाँडा डाँडामा। ओके
सो अब गुलाबको फुल छैन होइन, तितेपातीको फुल लिएर दिँदा न हुँदैन होला होइन। सो खोर्सानीको बोटल लिएर।
खै एउटा के छैन क्यामराम्यान, एउटा फुल छैन। आज मलाई गुरास नानीज्यूले प्रपोज गर्न जाँदै हुनुहुन्छ होइन। So where is the full? फुल केलाई मानौँ? ओके फुल केलाई मानौँ? ल मानौँ यसलाई फुल। ल ओके आज यो फुल दर्शकबिन, आज this is rose for today है। उहाँले आज मलाई प्रपोज गर्न जाँदै हुनुहुन्छ होइन, कसरी गर्नुहुन्छ let's check it out.
Please take it. This is rose, गुलाबको फुल। ओके
अब पहिला त देखाउनु हुँदैन नि त होइन।
ओके ओके।
निरज, तिमी यहाँ के गर्दैछौ नि?
आज त म यस्तो खुसी भएर आएको छु कि होइन, आज म त्यो गुरास नानी भन्ने छ नि एकजना, उहाँ एकदम सामाजिक सञ्जालमा भाइरल हुने, उहाँको लागि इन्टरभ्यू लिन भनेर म जाँदैछु नि। तिमी कहाँबाट आएको आज?
अरे मै हो त गुरास नानी।
ओ my God, आज फेस टु फेस यसो देख्न पाउँदा त ओ my God, तपाईँ नै हो? वाउ, एकदमै राम्रै हुनुहुँदो रहेछ त तपाईँ त। आहा, तपाईँ त मेरो बिग फ्यान हो नि।
त्यसको लागि thank you. Niraj, तिमीलाई मैले एउटा के कुरा भन्नु थियो। तिमी हुन त एउटा पत्रकार हो, तिमी एकदमै तिम्रो बोल्ने शैली मलाई मनपर्छ। सो आज मैले तिमीलाई नै भेट्न खोजिराखेकी थिएँ, तर ठ्याक्कै मेरो भाग्यले होला बाटैमा भेट भयो।
हो र? आहा, मन त टुक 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 भयो नि त। म पनि एकदम खुसी छु आज तपाईँलाई भेट्न पाउँदा त झन् आहा, स्वर्ग नै धरतीमा आएको जस्तो भयो मलाई त, त्यस्तो फिल भइरहेछ।
निरज, आज मैले तिमीलाई एउटा कुरा भन्छु। के
हजुर भन्नुहोस् न, भन्नुहोस्। ओके, म त रेडी छु, भन्नुहोस् न, म सुन्नको लागि एकदम रेडी छु।
निरज, मैले तिमीलाई माया गर्छु।
किन, के भयो, कस्तो अलिकति स्याडो हुनुभयो नि त?
मैले जबदेखि निरज तिमीलाई देखेँ नि तबदेखि मनमा नै मन पराउन थालेकी छु। के म तपाईँलाई माया गर्न सक्छु?
ओ my God, आज कस्तो मेरो मनकै कुरा भनिदिनु भयो कि मैले भन्नैवाला थिएँ। आहा, म के गरौँ कि अब, म उफ्रेर म त एकदम खुसी भएँ। तर
निरज, के म तिम्रो जीवन साथी बन्न सक्छु?
अफकोर्स, किन नाइ भन्छु र, मैले गर्छु नि।
आज अनि मैले तिम्रो लागि सरप्राइज लिएर आएकी छु।
Oh my God, surprise, what a surprise. म एकदम आतुर छु त्यो सरप्राइज हेर्नको लागि। म हेरौँ न त, खै के ल्याएछ, खै के लुकाइरहेको जस्तो लागिरहेछ। देखाउँ न, देखाऊ
गेस गर्नुहोस्।
के चाहिँ ल्याएको। भ्यालेन्टाइन डे पनि आउँदैछ भनेपछि केही त होला है पक्कै पनि। मैले लागि केही गिफ्ट ल्याइदिएको हो?
Yes, I love you Niraj.
Oh my God, गुलाबको फुल, आहा, एकदम खुसी भयो म त।
Yes. अनि निरज, मलाई कहिले पनि छोड्दैनौ नि?
त्यो त टेन्सनै नल्याउ न, मैले छोड्छु जस्तो लाग्छ, मैले छोड्छु जस्तो लाग्छ। जसले तपाईँको लागि, जसले दिन रात भोक प्यास नभनिकन म्यासेज गर्थेँ मैले छोड्छु जस्तो लाग्छ? कुन एङ्गलबाट देख्नुभयो त?
लाग्दैन त्यस्तो त। आज म धेरै खुसी छु। मैले जसलाई मन पराउँथेँ नि, मैले उसलाई पाएँ। हामी अब जिउँदा पनि सँगै जिउँछौँ निरज, मर्दा पनि सँगै मर्छौँ।
पक्कै पनि अब हामी जिउँदा पनि जिउँदै कहिलेकाहीँ एक्टमा हाँसी रमाइलो हुन्छ होइन। सो सही हो कुरा चाहिँ, एकदम रमाइलो थियो है। एक्ट चाहिँ तपाईँले राम्रो गर्नुभयो, मलाई खुसी लाग्यो होइन, एकदम राम्रो गर्नुहुन्छ। मैले पनि ट्राई गरेँ हो, कता मिल्यो कता मिलेन थाहा छैन, तपाईँ नै जज गर्नु होला त्यसको लागि। पछि भिडियो हेर्नु होला, हाँस्नुहुन्छ रुन्नुहुन्छ या तपाईँ कमेन्ट गर्नुहोस्, आफै कमेन्ट गर्नुहोस् कस्तो लाग्छ होइन। सो ठिक छ, रमाइलो कुराकानी थियो, रमाइलो तपाईँको प्रतिभा थियो, तपाईँको अभिनय पनि रमाइलो थियो, एक्ट पनि रमाइलो भयो। जहाँसम्म लाग्छ हाम्रो दर्शक महानुभावहरूले पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि उहाँहरूलाई रमाइलो लाग्यो होला। यदि रमाइलो लाग्यो भने कृपया प्लिज हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भनेर है। सो जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई, आरबिटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, तपाईँलाई माया गर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई?
मैले चाहिँ होइन, सो नेपाली नारी भएको नाताले पनि सो हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिलेसम्म मेरो पर्फर्मेन्सहरू मन पराइदिनु भएको छ र अहिले पनि तपाईँहरूले भन्नुहुन्छ तपाईँ मुभीमा खेल्नु, तपाईँ यस्तो गर्नु, तपाईँ उस्तो गर्नु, तपाईँ भिडियोमा खेल्नु भनिरहनु भएको छ। सो तपाईँहरूको इच्छा पनि सो बिस्तारै पुरा हुन्छ होइन। सो सधैँ यसरी नै माया गर्नुहोस्। तपाईँहरूको हौसला प्रेरणा सधैँ मैले सधैँभरि पाइरहन्, यही भन्न चाहन्छु। सधैँ माया गर्नुहोस् र मेरो सम्पूर्ण टिकटकको फ्यानहरूलाई चाहिँ धेरैभन्दा धेरै सम्झिरहेको छु। सो म टिकटकमा आउन पाएको त छैन, सो अहिले युट्युबमा चाहिँ आइरहेको छु होइन। सो पछिल्लो समयमा देख्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। सो टिकटकमा चाहिँ म आउँदिनँ, म आएन भनेर पनि नबिर्सिनु होला। सो सधैँ माया गर्नुहोस्। अहिले तपाईँहरूले जस्तो साथ सपोर्ट गरिराख्नु भएको छ त्यसको लागि त मेनी मेनी thanks भन्न चाहन्छु। एन्ड तपाईँहरूको मिडिया टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि सो मेरो विचार राख्ने मौका दिनुभयो। I'm very happy so much, thank you.
Okay, पक्कै पनि। सो यसरी नै आरबिटी नेपाललाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। आजको लागि यति नै, समय र समाजको लागि धन्यवाद। Thank you.
स्वागत छ। होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि होइन, सो निकेशको याद आउँछ, त्यही भएर मलाई हाँस उठ्छ है।
ओके, ठिक छ। Welcome त नभन्नु होला, फेरि उहाँलाई नै अलिकति के अरे जिस्काएको जस्तो हुन्छ होइन?
होइन, जिस्काएको होइन, त्यो भनेको पनि हो होइन। सो जिस्काउँदिनँ मैले। सो अहिले ठ्याक्कै सम्झिहालेँ, अस्ति मलाई नि थाहा थिएन। सो हामीले इन्टरभ्यू दिँदै पहिला हाम्रो निकेशजीले चाहिँ यस्तो भन्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ एकदमै राम्रो बोल्नुहुन्छ भनेर पत्रकार दिदीले भन्नुभएको थियो। सो त्यतिखेर मैले थाहा पाएको। अनि अरूले नि भन्नुभएको थियो होइन, उहाँको हाम्रो भिडियो हेर्ने अडियन्सहरूले नि भनिराख्नु भएको थियो। त्यसैले पनि मैले चाहिँ सो भनेको मात्र हो। मैले अरूको बिल्ला कहिले पनि गर्न जानेको छैन, सक्दो सहयोग गर्छु।